लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्म अब जेठ 2 गते रिलिज नहुने भएको छ। लामो समयदेखि यो फिल्म जेठ 2 गते रिलिज हुने भनेर यो फिल्मको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको थियो। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि सम्झना बिर्सना फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको फर्स्ट लुक पोस्टरमा हामीले आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न पाइरहेका छौँ। फर्स्ट लुक पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ। नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मलाई डाइरेक्सन गरेका छन् निमेश प्रधानले भने यो फिल्ममा लगानी रहेको छ रेबिका प्रधान र आदित्य प्रधानको। नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, शिशिर राणा, सुनिल थापा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। लामो समयदेखि यो फिल्म जेठ 2 गते रिलिज हुने भनेर एकदमै धेरै चर्चामा रहेको थियो, तर अब सम्झना बिर्सना फिल्म जेठ 2 गते रिलिज नहुने भएको छ। यतिखेर कोरोना भाइरसले गर्दाखेरि देश पुरै लकडाउनमा छ, जसको कारणले गर्दाखेरि पनि अब सम्झना बिर्सना फिल्म रिलिज हुनको लागि अझै केही समय लाग्ने देखिरहेको छ। हस् त भन्दै म बिदा हुन चाहन्छु। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्झना बिर्सना फिल्मको फर्स्ट लुक पोस्टर कस्तो लागेको छ, त्यसै गरी यो फिल्म हेर्नको लागि कति धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।